वार्ता चाहिँ एउटै एजेन्डामा होस् भनेर हाम्रो भनाइ थियो, जसको निम्ति हामीले प्रोसेसहरू प्रक्रियाहरू गऱ्यौँ। हामीले चिठी पठायौँ उहाँहरूलाई, हामीले मेल गऱ्यौँ अनि हामीले एउटा प्रभावकारी कार्यक्रम गरेर उहाँहरूलाई हामीले बतायौँ वार्ता गोर्खाल्यान्डको निम्ति हुनुपर्छ, यदि गोर्खाल्यान्डको सब्जेक्ट आएन भने वार्ता बहिष्कार गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले आवेदन गरेको थियौँ। तर त्यस्तो हुन सकेन रहेछ। र हामीले आजको वार्ताको समीक्षामा यही भन्यौँ कि यो वार्तामा हामी सन्तुष्टि छैनौँ। तर सन्तुष्टि छैनौँ भनेर मात्रै सक्दैनौँ हामी, होइन? यसलाई अझै पूर्ण रूप दिनुको निम्ति हाम्रो जिम्मेवारी चाहिँ के हुन्छ, हामीले के के जिम्मेवारी गर्नुपर्छ भन्ने विषयमा पनि हामीले छलफल चाहिँ गरिरहेका छौँ।
तपाईँहरूले केही समय अघि जुन पत्रकार सम्मेलन गर्नुभयो त्यसमा वार्ताप्रतिको असन्तुष्टि मात्रै होइन, आफ्नो अडान पनि राख्नुभयो। तर तपाईँहरूले त्यो पत्रकार सम्मेलन अगाडि भावी कार्यक्रमहरूबारे स्पष्ट रूपमा केही बताउनु भएन।
हो,
कुनै पनि सङ्गठनहरू एक गोलबद्ध हुनका लागि ती सङ्गठनहरू बिचमा वैचारिक द्वन्द्वको आवश्यकता पर्छ।
पक्का हो।
थुप्रै अराजनैतिक सङ्गठनहरू जसले गोर्खाल्यान्डका मुद्दालाई बोकिरहेका छन् र मुखारित गरिरहेका छन्, ती सङ्गठनहरूसँग तपाईँहरू गोलबद्ध हुनका लागि वैचारिक विनिमय र द्वन्द्वको आवश्यकता कति महसुस गर्नुहुन्छ? कि यो तीनवटा सङ्गठनले मात्रै गोर्खाल्यान्डको मुद्दा अब अगाडि बढाउने हो?
हेर्नुहोस्, मैले अघि पनि भनिहालेँ, यसको प्रक्रियामा हामी बस्छौँ, यसको जहिले पनि ढोका खुल्ला हुन्छ। तर हामीले एउटा कुरा चाहिँ भनेको छौँ, हामी पहिल्यै एक्टिभिस्टले पनि हामीले भनेको छौँ, आज पनि त्यो कुरा भन्छौँ। हामी भेटघाट चाहिँ हामी हाम्रो कार्यक्रममा हुन्छौँ, गन्थनमा चाहिँ होइन। किनभने गोर्खाल्यान्डको लागि एचिभमेन्ट गर्नुको निम्ति चाहिँ हामीले विमर्श चाहिँ वैचारिक रूपमा एकतामा ल्याउनुको निम्ति विचार मिल्नेहरूसँगै गर्नुपर्छ, विचार मिल्ने मिल्नेहरूसँगै हामीले गर्नुपर्छ। आज थुप्रै सङ्गठनहरू छ दार्जिलिङमा, अराजनीतिक सङ्गठनहरू थुप्रै छ, थुप्रै लिएर गर्नु कठिन कुराहरू हो, किनभने मतभेदको कुराहरू थुप्रै आउँछ र त्यो विचार मिलाउँदा मिलाउँदै समय बर्बाद भएर गइरहेको हुन्छ। त्यसले गर्दा हामी 1 2 3 4 5 हुँदै हामी बढ्दै जान्छौँ। यो प्रक्रिया हामी त्यसरी चलाएर लान्छौँ। हामी 10 देखि 7 6 5 4 मा हामी त्यो प्रति हामी जाँदैनौँ, हामी 1 देखि अगाडि बढेर जान्छौँ। र हामी अहिले छलफल भइसकेको छ हाम्रो अघिल्लो दिनहरूमा हामी त्यो सबै समूहहरूलाई, त्यो सङ्गठनहरूलाई हामी के देखाएर चाहिँ हामी हाम्रो पक्षमा ल्याउनु, हामी त्यो पनि हामीले चर्चा गरिसकेका छौँ।
आजको समीक्षा बैठकमा यस बारेमा केही रोड म्यापहरू तयार हुने काम गर्यो कि निकट दिनमा तपाईँहरूको सामूहिक सभा बसेर रोड म्याप तयार गरिने कुराको निष्कर्ष निस्क्यो, केही त्यस्तो भयो?
होइन, आजको बैठकमा त हामीले भनिसकेको छौँ, हामी यो पत्र व्यवहार गरिहाल्छौँ सरकारलाई। जुन चाहिँ आज यो त्रिपक्षीय वार्ता हामीले भने जस्तो भएन, हामीले सरकारलाई जुन हामीले मेल गरेको थियौँ त्यो अनुरूप भएन। त्यसले गर्दाखेरि त्यसको अनुरूप नहुँदाखेरि के के चाहिँ हुनु आवश्यक थियो र के के हुनुपर्छ भन्ने दिशामा हामीले सरकारलाई हामी पत्राचारहरू गर्छौँ। त्यो मेललाई हामी कन्टिन्युएसनको प्रक्रियामा लिएर जान्छौँ। त्यसको बादमा हामीले हाम्रो जुन चाहिँ तीनवटा छोडेर पनि अन्य साथीहरूसँग हामी विमर्शहरू हामी गर्छौँ।
लोकतन्त्रमा सङ्ख्या गरिष्ठता एकदम महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म जतिवटा दल सरकारसँग बसे तीहरूले जनादर देखाएर बसिरहेका छन्। तपाईँहरूले पटक पटक भन्नुहुँदैछ जनता महत्त्वपूर्ण कुरा होइन, नभए भिड महत्त्वपूर्ण कुरा होइन भन्नुको जनताको गरिष्ठता तपाईँहरूको लागि महत्त्वपूर्ण भएको होइन भन्नु भइरहेको छ। तर सरकारको पछिल्लो इतिहास हेर्नुहोस्, सरकारले त जुन जुन पार्टीसँग जनता छ ती पार्टीहरूलाई वार्तामा बोलाउने हो। अहिलेसम्म तपाईँहरूले भनिरहेका राजनीतिक पार्टीहरूले, तपाईँहरूले औँलाइरहेका राजनीतिक पार्टीहरूले गोर्खाल्यान्ड मुद्दालाई सठिक ठाउँमा लगेन भन्नु भइरहेको छ। ती राजनीतिक दलहरूबाट यो मुद्दालाई आफू पक्षमा पार्नका लागि जनतापट्टि फर्किने कार्ययोजना तपाईँहरूको के के छ?
हामीले भिड चाहिँ हामीले चाहिँ भिड र भिजनको जुन कुरा गर्दैछौँ नि, भिजन भएको भिड चाहिन्छ हामीलाई, बुझ्नुभयो कुरा? भिजन भएको भिड चाहिन्छ।
आज हामीलाई पनि जनताले लाखेस गर्ने जनता हामीले खोज्नु पर्यो नि त। जनताले अगाडि हिँड्नेलाई चाहिँ लाखेस गर्नु पर्यो, अनि जनताले अगाडि हिँड्नेलाई चाहिँ ठेल्नु पनि पर्यो। त्यो खालको जनता हामी निर्माण गर्छौँ नि त। किनभने हेर्नुहोस्, हामीले भारतवर्षमा त 14वटा राज्य थियो स्वाधीन हुँदाखेरि, आज 28वटा राज्य, 29बाट 28 घट्यो, 100% बढेर गयो नि त। ती राज्य सङ्घर्ष पनि हेऱ्यौँ, अनि हामीले हाम्रो राज्य सङ्घर्ष पनि भोग्यौँ नि त। त्यो त भिन्नता त हामी पाइरहेछौँ नि त। कस्तो सङ्घर्षलाई चाहिँ सरकारले मान्यता दिन्छ भन्ने चाहिँ हामीले बुझेको छौँ नि त। हामी त्यही दिशामा हामी, अनि हाम्रो त झन् यति साह्रो अलग्गै प्रकारको एउटा स्टाटस छ हाम्रो गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति क्या। अब त्यसले गर्दा त हामीलाई झन् बुझाउनु साह्रो पर्छ। तर जुन जुन कमीहरू अहिलेसम्म हामीले फिल गरेको छौँ त्यो फुलफिल गर्दै जान्छौँ हामी।
वार्ता सफल भएन भन्ने दाबी तपाईँहरूको रह्यो
रह्यो,
र तपाईँहरूले वार्तामा सहभागी दलहरूलाई केही केही सुझाव पनि दिनुभयो, तर ती सुझावहरू हेर्दाखेरि अत्यन्त नरम प्रकारको सुझाव थियो।
दिएको थियौँ।
स्पष्ट यो गर भन्ने प्रकारले तपाईँहरूले सरकारलाई भन्नुभयो, तर वार्तामा जाने प्रतिनिधि टोलीहरूलाई भन्नु भएन। अहिले पनि तपाईँहरूको समीक्षामा त्यही नै, सरकारले अब बिल पास गर्नुपर्छ नभए संसदमा बिल ल्याउनुपर्छ भन्नुभयो, तर जुन घटक दलहरू त्यो दलसँग सम्बन्धित छ, जसको केन्द्रमा सरकार छ, ती दलहरूलाई तिमीहरूले चाहिँ अब बिल ल्याउनका लागि कसरत गर र त्यो बारेमा दबाब देऊसम्म चाहिँ भन्नु भएन। तपाईँहरूले एउटा, अर्थात् तपाईँहरूले ती राजनीतिक दलहरूको सँग पनि एउटा बाटो खुला राखेर चलिराख्नु भएको छ।
होइन, सुझाव छोडेर हामी त उहाँहरूलाई त जबरजस्ती गर्न सक्दैनौँ नि।
होइन, यस्तो छ नि यो कुरा चाहिँ,
त्यो त सुझावै हो त हो।
यो कुरा यस्तो छ कि हामीले हाम्रो, तपाईँले भन्नुभएको सही कुरो हो, हामी वार्तामा जाने टोलीहरूसँग आशा मात्रै राख्न सक्थ्यौँ, भरोसा राख्न सक्थ्यौँ नि त होइन, ताकि उनीहरूले गोर्खाल्यान्डको पक्षमा कुरा गरोस् होइन, जनताको पक्षमा कुरा गरोस् र हाम्रो एउटै मात्रै चाहना हो गोर्खाल्यान्ड, त्यो विषय कुरा गरोस् भन्ने हाम्रो भरोसा विश्वास राख्न सक्छौँ। र खास कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ वार्ता नभनौँ बैठक, बैठकलाई जसले अर्गनाइज गरे, जसले नियमन्त्रणा दिएर गरे, त्यहाँनिर मतभेद भएको छ होइन। त्यहाँनिर तपाईँको कहीँ न कहीँ गोर्खाहरूको हितमा सोचेर नै त्यो बैठक गरेको थियो भन्ने त्यहीँबाट बुझ्नु गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले देख्नुभयो वार्तामा को कसलाई बोलाइयो, त ती सबै जतिजना बोलाए ती मात्रै हो त, पहाडमा गोर्खाल्यान्ड चाहने ती मात्रै हो त, पहाडको विकास चाहने ती मात्रै हो त, पहाडको गोर्खा जातिको भलाइ चाहने ती मात्रै हो त, होइन नि त। तर सरकारले गोर्खा जातिको साँच्चै नै हितमा काम गर्ने हो भने सबभन्दा फर्स्टमा होइन जिटिएमा अहिले जुन चाहिँ पार्टी छ त्यो पार्टीकोहरूलाई बोलाउनु पर्ने हो, जिटिएमा जो बसिरहेको छ त्यसलाई बोलाउनु पर्ने हो होइन। अन्य अन्य जति पनि विपक्षमा छ, बीजेपीको विपक्षमा छ तिनीहरूलाई बोलाउनु पर्ने हो। उनीहरूले त बीजेपीकै अन्डरमा काम गरिरहेको छ, उनीहरूले त उनीहरूसँग त कुरा मिलिहाल्छ नि, तर नमिल्नेसँगको समस्या हो त। त्यो नमिल्नेसँगको समस्याको जबसम्म समाधान हुँदैन तबसम्म कसरी हुन्छ वार्ता सफल? मिल्ने मिल्ने बसेर गरेको कुराले चाहिँ समग्र भारतवर्षभरि बसेको गोर्खाहरूको हितमा काम गर्छ भनेर विश्वास हामीलाई त लाग्दैन। अहिलेसम्म त त्यस्तो गरेको छैन। तर उद्धारवादमा काम गर्नु हो भने, उद्धार तरिकाले काम गर्नु हो भने चाहिँ सरकारले चाहिँ कायदामा काम गर्नुपर्ने हो होइन। जति पनि यहाँ पहाडमा सरकारको विरुद्धमा नै बसेर काम गरेको छ नि त, तिनीहरूलाई पनि बोलाउनु पर्छ। तिनीहरूलाई झन् अझै महत्त्व दिएर बोलाउँछ। उनीहरूको चाहिँ के छ सुनौँ, यिनीहरूको चाहिँ के छ हामीले गरेको काममा यिनीहरू सन्तुष्ट छ कि छैन भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट कुरो हो नि त, महत्त्वपूर्ण कुरो हो नि त। त बीजेपीले भनेको त बीजेपीको घटक दलहरूले त सुन्छ नि त, मान्छ, त्यो मानिहाल्छ नि। त्यो कुरो त महत्त्वपूर्ण होइन नि त। तर महत्त्वपूर्ण चाहिँ उनीहरूसँग नमिल्नेहरूको चाहिँ के छ त भनाइ, त्यो कुरो चाहिँ हो नि त। त्यो कारणले गर्दाखेरि त्यो वार्ता पनि विफल भयो भन्नु चाहेको थियो हामीले।
वार्ताको सङ्केत तपाईँहरूले राज्यभित्रकै कुनै व्यवस्थामा भुल्याउने प्रयत्न गरिरहेछ केन्द्र सरकारले, त्यसैले राज्यको सहमति आवश्यक ठानिरहेको छ भन्नुभयो। यो कुरा स्पष्टसँग अघि आइसक्दा यसको काउन्टर तपाईँहरूको कार्यक्रम के हुन्छ अब? किनभने तपाईँहरू चुपचाप लागेर पत्रकार सम्मेलन गरेर र समीक्षा बैठक गरेर र ती गोर्खाल्यान्ड चाहने एकमुष्ट जनताले चाहिँ हाम्रा कुरा बुझिदियोस् भन्दामा मात्रै त ती दिने व्यवस्था त रोकिने होइन नि त। त्यसका लागि त ठुलो कम्प हुनुपर्ने हो। त्यो कम्प निर्माणका लागि, त्यो हलचल मचाउनका लागि तपाईँहरूको ठोस कार्यक्रम के हुन्छ?
धैर्य राख्नुहोस् न। हामीले यो यसको प्रतिक्रिया त 3 दिन बादमा दिउँ, धैर्य राखेर, धैर्य राख्नुहोस्। अनि दार्जिलिङको चौरस्ताको कार्यक्रम कसैलाई पनि थाहा थिएन। त्यो कार्यक्रमले कति चाहिँ प्रभाव गरेको छ त्यो ठिक ठिक ठाउँमा बस्ने मान्छेलाई थाहा भइसकेको छ। त्यसले गर्दाखेरि धैर्य राख्नुहोस्। हामी त जस्ट एक हप्ता मात्रै भयो हामी मिलेको, केही समय दिनुहोस् न। हामी गोर्खाल्यान्डको निम्ति अनि जनताले राखेको अपेक्षामाथि हामी पूर्ण खरो उत्रिन्छौँ। यसको लागि केही धैर्य राखिदिनुहोस्।
जुन जुन राजनीतिक नेताहरू जो यो चुनावी गठबन्धनमा छैनन् तर उनीहरूले गोर्खाल्यान्डका मुद्दा उठाइरहेका छन्, ती नेताहरू जो एकाध जनप्रतिनिधि पनि छन् र एकाध नेतृत्वहरू जो आफूलाई अलग्ग राखेर पनि गोर्खाल्यान्डको मुद्दा उठाइरहेका छन्, तिनीहरूसँग तपाईँहरूको सहकार्य कस्तो रहनेछ?
हेर्नुहोस्, हामीहरू दार्जिलिङको प्रोग्राम हुने बित्तिकै, सिलगढीमा हामीले प्रेस गर्ने बित्तिकै सरकारवालाहरू हाम्रो सम्पर्कमा आउनुहुँदैछ। हेर्नुहोस्, हामी चाहिँ काम गर्ने हो। हामी ओहदा खोज्ने र चौकी खोज्ने भित्र हामी पर्दैनौँ क्या। हामी काम गर्दै जान्छौँ, काम गर्दै जाँदा बाटोमा जो जो भेट्छौँ हामी उहाँलाई साथ लिँदै जान्छौँ। यसको लागि एक यो कुरा हामीले भनेको छौँ पहिला, आज पनि हामी त्यो कुरोमा याद विशेष गर्छौँ। हामी सम्मान र अपमानको दूरीलाई हामी चाहिँ पूर्ण रूपमा बन्द गर्न चाहन्छौँ। गोर्खाल्यान्डको निम्ति जो कोही पनि होस् एउटा कार्यकर्ताको रूपमा आफूलाई तयार गर्नुपर्छ। अहिलेको समय त्यो हो। गोर्खाल्यान्डको निम्ति जो कोही पनि होस् अहिले कार्यकर्ताको रूपमा तयार गर्नुपर्छ। मेरो उमेर जति भयो नि त्यसको त 3 भाग त मेरो त राजनीतिक क्यारियर हो नि। आज म पोस्टर टाल्छु, त्यो प्रमाण गरेको छु मैले। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पहिला एउटा सठिक, सचेत र प्रतिबद्धताको कार्यकर्ता बनाऊ। यही चिज यही ठाउँबाट नै नेता हामी निस्किन्छौँ। को निस्किन्छ त्यो पछि भविष्यले बताउँछ। त्यसले गर्दाखेरि यो मनको र यो विचार मन पराउनेहरू, मिल्नेहरू भोलिको दिनमा हाम्रो सहकार्य र सहयोद्धाहरू हुन्छ।
छुट्टै राज्य गोर्खाल्यान्ड बनिने ठाउँ भनेको संसद हो। संसदभित्र रहेका जनप्रतिनिधिहरू जो सांसदहरूलाई आफ्नो पक्षमा नपारिन्जेलसम्म बिल पास हुने होइन। ती भारतका विभिन्न प्रान्तबाट संसद गएका सांसदहरूलाई गोर्खाल्यान्डको आवश्यकता, औचित्य र यसको निर्माणको आवश्यकता बुझाउनका लागि तपाईँहरूको लबी कार्यक्रम के हुनेछ?
हेर्नुहोस्, एबिसिडी पढेर मात्रै एप्पल लेखिन्छ होइन, त्यो ठाउँमा पनि हामी पुग्छौँ नि। मैले भन्दैछु त, यो पहिला नगरेको कामहरू अब हामी गर्छौँ। पहिला जुन काम गर्दा भुल भयो अब त्यो हामी गर्दैनौँ। त्यसले गर्दाखेरि यो जुन तपाईँको क्वेसन टफ क्वेसन हो नि, यो जुन भाषा आन्दोलनको समयमा भएको थियो होइन, म्याडम दिलकुमारी भण्डारी र आरबी सरले जुन एक्सर्साइज सुरु गर्नुभयो उहाँहरू उहाँले कसरी एक्सर्साइज सुरु गर्नुभयो अनि कसरी एक्सर्साइज हुनु सक्यो भन्दाखेरि उहाँहरू अलरेडी एमपी हुनुभएको हो नि त। उहाँहरू दिल्लीमै बस्नुहुन्थ्यो, एमपी भएर अनि एमपीले एमपीलाई भेट्नु सजिलो थियो। हामी त त्यो ठाउँमा पुग्नु त समय लाग्यो नि। त्यसले गर्दाखेरि त्यो प्रक्रियामा पनि हामी जान्छौँ भने त यो डेमोक्रेटिक एक्सर्साइज चाहिँ के के छ, पार्लियामेन्ट डेमोक्रेटिक भित्र पर्ने एक्सर्साइज के के छ। हामीले भारतीय गोर्खाहरूको कुरो गर्दैछौँ आज। हामी भन्छौँ नि दार्जिलिङको इलेक्ट्रोल प्रेसरले मात्रै भएन भने भारतीय गोर्खाको इलेक्ट्रोल प्रेसर पनि चलाउनु पर्छ, हामी त्यो पनि चलाउँछौँ। त्यो दिशामा पनि काम गर्छौँ नि हामी, गर्दैनौँ र। आज जुन जुन ठाउँमा भारतमा गोर्खाहरू बस्छ नि 90% गोर्खाले बिजेपीलाई भोट हालेको छ। त्यसको कारण एउटा हो, त्यो दार्जिलिङ पनि हो। त्यसले गर्दाखेरि त्यो प्रभाव पनि कहाँ कहाँ पार्नुपर्ने त्यो पनि हामी त्यो दिशामा हामी काम गर्छौँ। हामीले अहिलेसम्म 4 वर्षभित्रमा चाहिँ हामी यो जुन क्षेत्रलाई मात्रै लिएर हामी सोचेको थिएनौँ अनि अब पनि हामी सोच्दैनौँ, किनभने गोर्खाल्यान्डको आवश्यकता र औचित्य र अस्तित्वको जति हामीलाई आवश्यक छ नि त्योभन्दा बेसी दार्जिलिङदेखि बाहिरको आवश्यक छ। त्यसले गर्दा यो कुरा हामी उहाँहरूलाई पनि बुझाउँछौँ अनि बुझ्दै पनि छ। त्यसले गर्दाखेरि यो जुन प्रक्रियाहरू जुन छ नि, हाम्रो त चुनावको हिसाब, चुनावको बेला मात्रै गोर्खा, अघि हाम्रो वीरेन्द्र रसाइली भाइले भन्नुभयो चुनावको बेलामा एजेन्डा आउँछ तर पार्लियामेन्ट सेसन चल्दा एजेन्डा आउँदैन। यो इम्पोर्टेन्ट कुरा हो नि। त्यसलाई चुनावको बेलामा एजेन्डा आउनु हो भने दार्जिलिङको चुनावको बेलामा मात्रै किन एजेन्डा आउँछ, अरू क्षेत्रको इलेक्सनको बेलामा एजेन्डा किन हुन सक्दैन? बृहत् सोच छ हाम्रोमा। हामीले चौकी हेरेर चाहिँ यो यसरी आएको छैनौँ। त्यसले गर्दाखेरि हामी त आत्मविश्वास छौँ, गोर्खाल्यान्ड त हामी जसरी पनि हामी टुङ्गोमा पुऱ्याउँछौँ। त्यति बेलासम्म हामी कुनै सम्झौतामा जाँदैनौँ।
तपाईँहरूले पछिल्लो वार्ताको परिणाम र 2 दिन अघि मात्र भएको वार्तालाई पनि तपाईँहरूले हेर्नुभयो र तपाईँहरूको निचोड हामीले सुन्दाखेरि वार्ता मार्फत अब गोर्खाले फल प्राप्त गर्दैन भन्ने आशय थियो। संसदमा बिल ल्याउनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। ती संसदमा बिल प्रस्तुत गर्ने सांसद भनेको राजु विष्ट हो, यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने। तपाईँहरूले राजु विष्टलाई यसबारेमा दबाब दिने र यसरी गर्नुपर्छ भन्ने सुझाव राख्ने कुनै कार्यक्रम बनाउनु भएको छ?
यसको चाहिँ तपाईँलाई के उत्तर दिन चाहन्छु भन्दा पहिला दुईवटा कुरालाई हेर्नु जरुरी छ। हेर्नुहोस् ल, एउटा कुरा हो, हामीले अहिलेसम्म जुन चाहिँ देखिरहेको वार्ताहरू छ त्यस वार्ताले लिएको निचोड र रिजल्ट्स के के हो भन्ने कुरा हो। अहिलेसम्म ल्याएको वार्ताले कुनै पनि रिजल्ट दिएको छैन, यो बुझ्नुपर्छ। हामीले हेर्नुहोस्, कुनै पनि वार्ता हुन्छ, जे पनि हुन्छ, एक्जाम दिएपछि रिजल्ट आउँछ नि, त्यस्तै त हो, केही न केही त आउँछ नि त होइन। अहिलेसम्म दुईवटा रिपोर्ट अघि मैले पढेको कारणै त्यही थियो। यसमा लिएको छ overall development of the Gorkha, यसमा पनि त्यही इस्युज र सेक्युरिटीको लागि ओभरअल डेभलपमेन्ट, तर गर्ने कहिले? पिआइबीमा लेखिएको कुरालाई आजको दिनमा झुटो हो भनेर भन्छ भने हामी माफी माग्छौँ। पिआइबीलाई अब यो बन्द गर्नुपर्छ, पिआइबी नहोस्। अब पिआइबीको बदली बरु कुनै पनि एउटा पोलिटिकल पार्टीको मिडिया च्यानललाई लगेर गएर गर्दा हुन्छ। तर मैले के भन्दैछु, तपाईँहरूले राम्ररी हेर्नुहोस्, हामीले बारम्बार एउटा कुरामा फोकस गऱ्यौँ, त्यो थियो मिटिङ्सहरू बेसी भयो। हरेक एउटा मिटिङले ल्याउने निचोड केही पनि छैन भने मिटिङ्सलाई बन्द गर्नुपर्छ भनेको हामीले मिटिङलाई बन्द गर्नुपर्छ भन्ने कारण चाहिँ के हो भने निचोड बिनाको मिटिङले केही पनि फल दिँदैन भने यहाँबाट जानु दुःख मात्रै हुन्छ। त्यसलाई बन्द गरेर एउटै मात्रै एजेन्डा गोर्खाल्यान्डको चाहिँ बिल ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। यसमा तपाईँले भन्नुभयो सांसद राजु विष्टलाई कसरी चाप दिने भन्ने, चाप दिने काम घटक दलहरूको पहिला त हामी त एउटा अहिले भर्खर बनेको तिनवटा अर्गनाइजेसनले गर्नुपर्ने हाम्रो रणनीति बनाउँदैछौँ। घटक दलहरूले आजको दिनमा यो वार्तामा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा राजु विष्टज्यूलाई चाप दिनुपर्ने हो उहाँले, होइन? उहाँहरूले यदि चाप दिएको हो भने आजको दिनमा यसको निचोड पनि त्यस्तै प्रकारले आउने थियो। यदि आएको भए हामीले यसमा भन्न सक्थ्यौँ कि घटक दलहरूले गरेको कार्यक्रमले गर्दाखेरि यो चाप सृजना भयो।
अब चाप दिने काम यी घटक दलहरूको किन हो भन्दाखेरि इलेक्सनमा इलेक्ट्रल पोलिटिक्स हुन्छ, त्यही कारण घटक दलहरू बनिन्छ। एनडिएको अलायन्स छ, कोही कोही यहाँनिर पोलिटिकल अलायन्सेस छ, कोही भोलो तपाईँको भोटको लागि मात्रै अलायन्स पनि छ। समस्तले के को लागि चाहिँ आजको दिनमा चाहिँ बीजेपीलाई साथ दिइरहेको छ भन्दाखेरि चाहिँ एउटै इस्यु हो, त्यो हो कन्स्टिट्युसनल व्यवस्थाभित्र चाहिँ हाम्रो पहाडलाई, हाम्रो तराईलाई, हाम्रो डुवर्सलाई हाल्नुपर्छ भनेर हो। जब यो कन्स्टिट्युसनल व्यवस्थाभित्र हाल्नुको निम्ति गोर्खाल्यान्ड होइन, आजको दिनमा स्टेटभित्रको व्यवस्था हो भने मात्रै त स्टेटलाई बोलाउनु पर्ने भयो नि त, हो कि न भन्नुहोस् त? यदि स्टेटको व्यवस्थाभित्र नै हो भने त यसलाई ब्रडर सेन्समा ल्याउनुपर्छ भन्ने मात्रै त बङ्गाल सरकारलाई ल्याउनु पर्यो यहाँ। र बङ्गाल सरकार यदि आएको खण्ड छैन भने पनि उहाँहरूले यहाँनिर वेस्ट बेङ्गल गभर्मेन्टको नाम लेख्नुपर्ने बाध्यता किन थियो, in coordination with government of West Bengal किन थियो भन्ने हाम्रो प्रश्नहरू थियो। यी सबै कुराको दबावहरू आउँछ। हेर्नुहोस्, हामीले भनेको थियौँ, स्वागत गऱ्यौँ यो मिटिङलाई, सबैले भनेको थियो यो नाटक हो भनेर, हामीले नाटक भनेन। किन भन्दाखेरि एउटा गभर्मेन्टको एउटा मिनिस्ट्री अफ होम्सबाट आएको लेटरलाई हामीले अपमानित र अवहेलित गरेनौँ। किन भन्दाखेरि त्यो आएको जग्गा जुन चाहिँ छ त्यो जग्गा चाहिँ एउटा कुनै पनि मान्छेले जस्टिस पाउने ठाउँ हो भनेर हामी विश्वास गर्छौँ। गोर्खाले पनि जस्टिस पाउँछ भने त्यही जग्गाबाट पाउँछ भनेर हामीले विश्वास गरेर त्यो मिटिङलाई हामीले welcome गरेका हौँ। जस्तै मिटिङ पनि होस् त्यसमा एउटा एजेन्डा गोर्खाल्यान्डमा कुरा हुन्छ भनेर हामीले त्यसलाई welcome गऱ्यौँ। Welcome गर्नुको साथसाथमा हामीले उहाँहरूलाई थप बल प्रदान गर्नुको निम्ति चौरस्तामा प्रोग्राम गऱ्यौँ, थप बल प्रदान गर्नुको निम्ति इमेल लेख्यौँ। यो समस्त कुरा त एक्सर्साइजेसहरू थियो नि त। यसले के ल्यायो भन्दाखेरि चाहिँ रिजल्ट आजको दिनमा उहाँहरूले पनि भन्नुभयो यो रिजल्ट चाहिँ फ्रुटफुल थिएन। उहाँहरूले आफै पनि भन्नुभयो फ्रुटफुल थिएन भनेर। जब उहाँहरूले भन्नुहुँदैछ भने वार्तामा मिटिङमा भएको कुराले केही पनि निचोड ल्याउनु सकेन। अब के गर्ने त? अब के गर्ने त? यी घटक दलहरूले एउटा कुरा गर्नुपर्छ, त्यो हो हामीलाई यदि तपाईँहरूले भन्नुहुन्छ सडकमा निक्लिनुपर्छ, तपाईँहरूले आफ्नो व्यवस्था बनाउनुहोस्, सम्पूर्ण मान्छेले एक गरेर बीजेपीले दिँदैन रहेछ भने त्यही हिसाबले काम गर्ने हो। यदि होइन घटक दलहरूले भन्नुहुन्छ आउने जुन चाहिँ पनि रणनीति छ त्यो सङ्घ संस्थाहरूले नै गर्नुपर्छ भने हामीले त्यति बेला प्रेसर दिने काम गर्नुपर्छ। तर प्रेसर दिने काम करेस्पोन्डेन्सबाट हामी गर्छौँ, जुन चाहिँ भर्खर मात्रै स्टार्ट भएको यो संस्थाले अलरेडी गरिसकेको छ। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, हामीले एउटा अर्को मिटिङ्स गर्दैछौँ, बृहत रूपमा हुन्छ हाम्रो मिटिङ, इन्डोर मिटिङ हुन्छ दार्जिलिङमा, छिटै चाँडै तपाईँहरूले त्यसको पनि यसमा हामी तपाईँहरूलाई जनाउनेछौँ। अर्को करेस्पोन्डेन्स हुनुको पश्चातमा हामीले जिटिएसँगको कुन चाहिँ लेभलमा हामीले गर्नुपर्ने काम छ त्यो गर्नेछौँ, सेन्ट्रलसँग गर्नुपर्ने कुन चाहिँ लेभलको काम छ त्यसको पनि हामीले एउटा रोड म्याप बनाएको छौँ। समस्त कुरा आउँछ, तर बिस्तारै हामीले गर्दै जान्छौँ। तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, गोर्खाल्यान्ड मात्रै एउटा यस्तो सब्जेक्ट हो जुन चाहिँमा चाहिँ कुनै पनि अमेन्डमेन्ट्स नगरिकन ल्याउन सक्ने विषय हो। आजको दिनमा धेरै यस्तो अमेन्डमेन्ट्सहरू लिएर, कन्स्टिट्युसनल अमेन्डमेन्ट्सहरू लिएर ल्याउने व्यवस्थाको निम्ति आजको दिनमा टक्स गर्नु भन्दाखेरि चाहिँ वान पोइन्ट एजेन्डा जुन चाहिँ कुनै पनि अमेन्डमेन्ट्स बिना ल्याउन सक्छ त्यसमा काम गर्नु उचित हुन्छ भनेर हामीले गोर्खाल्यान्डको लागि काम गरिरहेको